नमस्कार, हाम्रो ताप्लेजुङ फुङलिङ 6 को वडा कार्यालय यस प्रकारको छ। वडा कार्यालय यस प्रकारको छ। अलैँची बारीको बिचमा छ, यसरी पानी लाग्दैछ अलैँचीमा। यस्तो छ। आज चाहिँ यो हाम्रो 6 नम्बर वडामा आलुको बिउ वितरण हुँदै रहेछ। त्यसरी आलुको बिउ बोकेर जाँदैछ उकालो कोही यहाँ अब टेम्पोमा। ऊ मेरो पूर्व वडा अध्यक्षज्यू पनि आउनुभएछ क्या हो। नमस्कार है पूर्व वडा अध्यक्षज्यू, नमस्कार। मेरो भेनाशिरलाई किचाइ पठाउँछ है टेम्पोले। अनि के छ हजुर हालखबर आज? आज हाम्रो नयाँ नयाँ वडा कार्यालय होइन, तपाईँ पाला बनेको होइन त? अनि एकछिनलाई मजाले निकाल्नु पऱ्यो त।
यहाँ जग्गा धेरै छ नि।
कति छ जग्गा, कति छ भन्नु न, जग्गा कति छ?
12-13 रोपनी हो कि 9 रोपनी कति होला।
ए त्यसो त धनी पो रहेछ त है हाम्रो 6 नम्बर वडा त होइन। अनि के छ भेनाश्री अरू आजको आलुको वितरण कस्तो हुँदैछ त?
खै म नि भर्खर आउँदैछु यहाँ।
तपाईँले पनि लाने हो कि अर्कालाई दिइसकेको हो?
होइन, लान यहाँ ऊ बुहारी आएको छ कि।
ए बुहारी आउनु भएको छ।
अनि बोरा ल्याइदियो नि, बोरा लिएर आएको नि।
ए हजुर हजुर, ल अब यो सालको मङ्सिर 15 भेट भयो, अब कहिले भेटौँ त फेरि?
अब भेट भइरहौँ न।
ल ल ल ल ल ल, अब फेरि यस्तो अब नझर्नु आज।
झरौँ न यतै आज।
ल ल, यस्तै छ, अब फेरि भेटौँला दर्शक, नमस्कार।
झरौँ न झरौँ।
ल अब चाहिँ वडा कार्यालयभित्र यसो जानु पर्ला जस्तो देखियो, कस्तो चाहिँ बनेको रहेछ भनेर नि। यस प्रकारको छ भित्र। आलुको बिउहरू यस्तो स्टोरबाट निकाल्दैछ, यस प्रकारको छ। शौचालय यता।
यो चुल्हा त अब 3 बजीसम्म हुन्छ। दुई बोरा हो तपाईँहरूको।
आलुको स्टोर त्यस प्रकारको रहेछ यहाँ वडा कार्यालयभित्र। तालामा जाने अब अफिसतिर। यो चाहिँ किचन कोठा यस्तो प्रकारको रहेछ। चियाहरू खाने, पानी पकाउने सब तयारी रेडी रहेछ प्रकारको रहेछ। वडा अध्यक्षको कोठा त्यस प्रकारको छ। वडा अध्यक्षको नाम यस प्रकार छ। यहाँ भित्र अहिले चाहिँ व्यस्त छ, आलु वितरणमा जानुभएको छ तलमुनि, त्यस कारणले गर्दाखेरि कोठा चाहिँ खाली छ प्रकारको छ। अफिस, वडा अध्यक्षको अफिस प्रकारको छ। अब सचिवको कोठातिर जानु पर्यो नि, यस्तो छ। अब वडा सचिवको अफिसमा गएँ प्रकारको छ। कि अब यहाँ यी अब हाम्रो पूर्व वडा अध्यक्ष यता बस्नु भएको छ, सचिव यता अहिलेको प्रेजेन्ट सचिव चाहिँ होइन।
सचिव।
यस प्रकारको छ यो सचिवको अफिस प्रकारको छ। फाइलहरू यसरी राखिएको रहेछ, मिल्दैछ फाइलहरू यसरी होइन साथी, फाइल मिल्दैछ यस प्रकारको छ। अनि के छ त पूर्व वडा अध्यक्षज्यू, अफिस राम्रो बन्यो होइन?
अब बन्नु त बन्यो नि।
भन्नु न, बन्यो त बन्यो नि, कस्तो बन्यो भनेको राम्रो बन्यो कि नराम्रो बन्यो? राम्रो बन्यो होइन?
अब राम्रो राम्रो बनाएको नि त खासमा राम्रो।
ल राम्रो बन्यो एकदम है। अब अगाडि चाहिँ ग्राउन्डलाई चाहिँ सफा गर्नुपर्ने भयो होइन?
त्यहाँ पनि एउटा अफिस बनिन्छ अरे त्यहाँ।
ए फेरि बन्नेवाला छ, के अफिस बन्दैछ त?
खै कोही खै त्यसै भन्छ के बनि।
हँ? ए ल ल ल, तपाईँलाई धन्यवाद। अनि के छ सचिव तपाईँको पनि कुराहरू, कोही गुनासोहरू के छ?
सब ठिक छ? ए ल ल, त्यसो भए एकदम हाम्रो फुक्लिङ वडा नम्बर 6 चाहिँ एकदम राम्रो होस्, सधैँभरि सुख शान्ति होस् होइन। के अरे हाम्रो जनताहरूलाई एकदम सेवा सुविधा छिट्टो छिट्टो चाँडो सजिलो सहज तरिका बनाउनु होला है। ल यति भन्दै ल राखेँ, ल धन्यवाद, फेरि भेटौँला, बाई बाई, नमस्कार।